एनसीएलले दायर गरेको रिटमाथि सर्वोच्च अदालतमा आज मंगलबार पेशी हुँदै एनसीएलको सेयर खरिद बिक्री चलखेल विरुद्ध अनेरास्ववियुको खबरदारी। एनसीएल कार्यालय अगाडि सिम कार्ड जलाएर प्रदर्शन। टिकटक बन्द भएर निराशा भएकाहरूलाई प्रधानमन्त्री प्रचण्डले दिए खुसीको खबर, छिट्टै खुल्ने जानकारी। प्रधानमन्त्री प्रचण्डले सुनाए आफू लक्की भएको कुरा। सत्ता गठबन्धन नटुट्ने दावी। रुसी सेनामा निधन भएका नेपालीको शव चाँडो पठाउन नेपालको आग्रह। अध्यक्ष ओलीलाई राउटे मुखिया शाहीद्वारा कोशी उपहार। यो महिनापछि बजारमा चिनी सजिलै पाइने सरकारको दावी। काठमाडौँ महानगरले गर्यो 3000 बढी कुकुरको बन्ध्याकरण। गोर्खाको चुम र नुब्री भ्याली आसपासका क्षेत्रमा हिमपात। आज पनि हिमपातको सम्भावना। पहाडी क्षेत्रका एक दुई ठाउँमा पानी पर्ने अनुमान। समीर मृत्यु प्रकरण एक साता बित्दा पनि शव बुझ्न मानेनन्। हत्यारा पत्ता नलाएसम्म शव नबुझ्ने आफन्तहरूको अडान। बेपत्ता स्वास्थ्यकर्मी मृत अवस्थामा फेला। आगो ताप्ने क्रममा घरमा आग लागि एकजनाको मृत्यु। इन्डोनेसियामा ज्वालामुखी विस्फोट हुँदा 11 पर्वतारोहीको मृत्यु भएको जानकारी। र अन्त्यमा इजरायली आक्रमणमा गाजामा मृत्यु हुनेको संख्या 16,000 पुगेको हमास सरकारद्वारा जानकारी। दर्शकबिन नमस्कार, भविष्य नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मंसिर 19 गते मंगलबार सदाका झैं दिनभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौं। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौं। एनसीएलले दायर गरेको रिटमाथि सर्वोच्च अदालतमा आज मंगलबार पेशी हुने प्रसंगबाट। आफूमाथि करिब 58 अर्ब रुपैयाँ कर निर्धारण गर्ने ठूला करदाता कार्यालय निर्णय विरुद्ध एनसीएलले दायर गरेको रिट निवेदन सर्वोच्च अदालतमा मंगलबार सुनाइका लागि पेशी तोकिएको छ। एनसीएलले त्यति बेला आफूमाथि थालिएको कर निर्धारण तत्काल रोकी पाऊ भन्ने निवेदन दिएको थियो। करिब 3 वर्ष अघि दर्ता भएको रिट निवेदन यसअघि महान्याधिवक्ताको कार्यालयको निवेदन अनुसार स्थगित हुँदै आएको थियो। एनसीएलले दायर गरेको मुद्दा अन्तर्राष्ट्रिय मध्यस्थकर्ताको विचाराधीन रहेको भन्दै महान्याधिवक्ता कार्यालयले रिट निवेदन माथिको सुनवाई स्थगित गर्ने अनुरोध गर्दै आएको थियो। एनसीएलले कर निर्धारण विरुद्ध लगानी सम्बन्धी विवाद समाधान गर्न निकाय International Centre for the Settlement of इन्भेस्टमेन्टमा मुद्दा दायर गरेको थियो। एनसीएलले 80% सेयर होल्ड गर्ने नेरोड होल्डिङ नामक कम्पनी खरिद बिक्रीका लागि कर विवाद भएको थियो। रेनोल्ड होल्डिङको 100% सेयर स्वीडेनको टेलिया सोनेराले मलेसियन कम्पनी आर्जियाटालाई बेचेको थियो। नेकपा एमालेको विद्यार्थी संगठन अनेरास्ववियुले आज एनसीएल कार्यालय अगाडि विरोध प्रदर्शन गरेको छ। एनसीएलको सेयर खरिद बिक्री चलखेल विरुद्ध लेन्चोरको एनसीएल कार्यालय अगाडि प्रदर्शन सुरु भएको अनेरास्ववियुका उपाध्यक्ष गोविन्द गिरीले बताउनु भएको छ। प्रदर्शनमा सहभागीहरूले एनसीएल बाइकट भन्दै सिम कार्ड समेत जलाएका छन्। माफिया पोस्ने गठबन्धन सरकार मुर्दाबाद, विवादास्पद एनसीएल सेयर बिक्रीको छानबिन गर जस्ता नारा लेखिएका प्लेकार्ड उनीहरूले बोकेका छन्। अध्यक्ष समीक बडालले आफ्ना मागहरू पूरा नभए एनसीएलका गाडीहरू समेत चल्न नदिने चेतावनी दिनुभएको छ। एनसीएलको 80% सेयर नेपाल बाहिरै बिक्री भएको थियो। अहिले सो विषयमा चौतर्फी रूपमा विवादित बनेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले टिकटक सधैँलाई बन्द गर्ने सरकारको नियत नभएको प्रश्न पार्नु भएको छ। सिंहदरबार स्थित आफ्नो कार्यालयमा पत्रकारहरूसँगको अन्तर्क्रियामा उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री दाहाललाई टिकटक बन्द गरिएका विषयमा सम्पादकहरूले सोध्ने प्रश्नमा उहाँले भन्नुभयो, यो बन्द गर्नु परे आवाज नै धेरैतिरबाट आएको हो। कांग्रेस सभापति एमाले अध्यक्षले पनि पटक पटक भन्नुभएको हो। बरु मैले त विवाद हुन्छ कि भनेर 2-3 महिना नै पर सारेको हो, तर हाललाई बन्द गरौं भन्ने भएर गरिएको हो। तर यो सधैँलाई बन्द नै गर्ने नियत सरकारको होइन, बरु सामाजिक सञ्जाल सम्बन्धी विधेयक आउँदैछ, त्यसमा नियमन गर्ने प्रावधान राख्न सकिन्छ। नियमन नै नहुने भन्ने कुनै पनि विषय नहुने भएकाले नियमन गर्न सकिने भन्दै प्रधानमन्त्री दाहालले यसका लागि अरू के कस्ता नियमनकारी प्रावधान राख्न सकिन्छ भनेर सुझाव दिन सबैलाई आग्रह गर्नुभएको छ। यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू भाग्यमानी रहेको अहिलेको सत्ता गठबन्धन नटुट्ने बताउनु भएको छ। उहाँले वर्तमान सरकारमा सम्मिलित राजनीतिक दलहरूको सत्ता गठबन्धन नटुट्ने स्पष्ट पार्नु भएको हो। अहिले विभिन्न कोणबाट सत्तारूढ दलहरूको अहिलेको गठबन्धन टुट्न लागेको त होइन भन्ने प्रश्न आउने गरेको भए पनि सत्तारूढ दलहरूको यो गठबन्धन कायम रहने प्रधानमन्त्रीले स्पष्ट पार्नु भएको छ। प्रधानमन्त्री दाहालले संसदमा आफ्नो दलको 32 सिट मात्र रहेको र तेस्रो दलको नेता भए पनि सरकार संकटमा नरहेको र यही सत्ता गठबन्धन पुरै समय रहने बताउनु भएको छ। नेपाल सरकारले रुसी सरकारलाई रुसी सेनामा कार्यरत रही निधन भएका 6 जनाको शव यथाशीघ्र देशमा पठाउन तथा पीडित परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउन अनुरोध गरेको छ। परराष्ट्र मन्त्रालयले हिजो जारी गरेको विज्ञप्तिमा नेपाली नागरिकलाई रुसी सेनामा भर्ना नगर्ने र कुनै नेपाली नागरिकलाई भर्ना गरेको भए त्यस्ता नागरिकलाई तत्काल नेपाल फर्काउन समेत रुसी सरकारलाई अनुरोध गरेको मन्त्रालयले जनाएको छ। विदेशी सेनामा नेपाली नागरिक भर्ना सम्बन्धमा परम्परागत रूपमा रहेको सम्झौता अन्तर्गत केही मित्र राष्ट्रको राष्ट्रिय सेनामा नेपाली भर्ना हुँदै आएकोमा बाहेक अन्य विदेशी सेनामा नेपाली नागरिक भर्ना हुन अनुमति दिने नेपाल सरकारको नीति नरहेको मन्त्रालयले गत साउन 16 गते विज्ञप्तिमा जारी गरेर उल्लेख गरेको थियो। रुसी सेनामा कार्यरत रहँदा 6 जना नेपालीको दुखद निधन भएको जानकारी मन्त्रालयलाई प्राप्त भएको छ। सरकारले दिवंगत प्रति श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति गहिरो संवेदना व्यक्त गरेको छ। रुसी सेनामा कार्यरत रही निधन भएका नेपालीमा गोर्खाका सन्दीप थपलिया, कपिलवस्तुका रूपक कार्की, कास्कीका देवान राई, स्याङ्जाका प्रितम कार्की, दोलखाका राजकुमार रोका र इलामका गंगाराज मोक्तान रहेको विज्ञप्तिमा उल्लेख गरिएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई लोपोन्मुख फुरन्ते राउटे समुदायका मुखिया सूर्यप्रकाश शाहीले कोशी उपहार दिनुभएको छ। कोशी सो समुदायले आफ्नो जीविकोपार्जनका लागि बनाउँदै आएको काठको सामग्री हो। झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि संकल्प यात्रा अभियानका क्रममा सोमबार दैलेख जिल्लाको गुरासे गाउँपालिकामा प्रवेश गर्ने क्रममा मुखिया शाहीले अध्यक्ष ओलीलाई कोशी उपहार दिनुभएको हो। उपहार ग्रहण पश्चात एमाले अध्यक्ष ओलीले आफूले लगाएको फूलको माला फुकाएर राउटे मुखिया शाहीलाई लगाइदिनु भएको थियो। राउटे समुदायको अस्तित्व बचाएर जीविकोपार्जन सहज बनाउन, शिक्षा स्वास्थ्यमा सहज पहुँच पुर्याउन तथा नीतिगत कार्यक्रम बनाएर सहयोग गर्न एमाले तयार रहेको उहाँले बताउनु भएको छ। स्वागत कार्यक्रममा राउटे मुखिया शाहीले आफ्नो समुदायको पुर्ख्यौली पेसा नै संकटमा पर्दै गएको कारण बाँच्न समस्या भएको दुखेसो पोख्नु भएको थियो। राउटे मुखिया शाहीले चिसोमा न्यानो लुगा दिन, खाद्य उपलब्ध गरिदिन पनि अध्यक्ष ओलीसँग आग्रह गर्नुभएको थियो। सरकारले यो महिनापछि बजारमा चिनी सजिलै पाइने जनाएको छ। नेपालमा नै उखुको क्रसिङ सुरु भइसकेकाले यो महिनापछि चिनीको अभाव नहुने वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले दावी गरेको छ। विभागका महानिर्देशक तीर्थराज चिलुवालका अनुसार भारतबाट चिनी ल्याउँदा महँगो पर्ने भएकाले अहिलेलाई आयात रोकिएको छ। आयात नहुँदा र नेपालमै उत्पादन प्राप्त नहुँदा अहिले चिनीको अभाव देखिएको उहाँको भनाइ रहेको छ। तर अब कतिपय स्वदेशी चिनी मिलले उत्पादन सुरु गरिसकेकाले र केहीले यो महिनाको अन्तिमदेखि उत्पादन थाल्ने भएकाले अर्को महिनादेखि सहज रूपमा चिनी पाइने उहाँले बताउनु भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले आपूर्ति व्यवस्था मिलाउन र मूल्य घटाउनका लागि छलफल भइरहेको जनाएको छ। उपभोक्ताले अहिले चिनी किलोको 150 रुपियाँसम्म तिर्न बाध्य भएका छन्। काठमाडौँ महानगरपालिकाले विगत 2 महिनाको अवधिमा 3469 सामुदायिक कुकुरको बन्ध्याकरण गरेको छ। सामुदायिक कुकुर नियन्त्रण गर्ने उद्देश्यले महानगरले गत असोज दोस्रो सातादेखि बन्ध्याकरण अभियान सुरु गरेको थियो। कुकुर व्यवस्थापन हुन नसकेको गुनासो आउन थालेपछि महानगरले बन्ध्याकरण र रेबिज विरुद्ध खोप अभियान सुरु गरेको हो। महानगर कृषि विभाग प्रमुख डाक्टर अवधेश झाका अनुसार यसै अवधिमा 5320 वटा कुकुरलाई रेबिज विरुद्धको खोप समेत दिएको जनाउनु भएको छ। विभिन्न 9 संघ संस्थाहरूको सहकार्यमा गरिएको उक्त कार्य दैनिक 200 कुकुरको बन्ध्याकरण गर्ने लक्ष्यका साथ काम अघि बढाइएको छ। यसका लागि दैनिक 50 जनाको समूह खटिएको महानगरले जनाएको छ।
उत्तरी गोर्खाको सामागाउँ लगायतका उच्च हिमाली क्षेत्रमा हिमपात भएको छ। जिल्लाको चुम्रे र नुब्री भ्याली आसपासका क्षेत्रमा सोमबारदेखि हिमपात भएको चुमनुब्री गाउँपालिकाका अध्यक्ष निमा लामाले जानकारी दिनुभएको छ। चुम भ्यालीको चुमचेत र छेकम्पार तथा नुम्री भ्यालीको ल्याहो प्रोक र सामागाउँ लगायतका क्षेत्रमा हिमपात परेको उहाँले बताउनु भएको छ। हिमपात सुरु भएसँगै दैनिक जनजीवन प्रभावित हुन थालेको छ। अत्याधिक चिसाका कारण अहिले खानेपानीका मुहानमा पनि पानी जम्न थालेपछि पानीको समस्या हुन थालेको स्थानीयवासी लामाले जानकारी दिनुभएको छ। आज पनि हिमाली र उच्च पहाडी क्षेत्रका केही ठाउँमा हिमपातको सम्भावना रहेको मौसमविदले बताएका छन्। हिजो हिमाली र उच्च पहाडी क्षेत्रका केही ठाउँमा हिमपात भएको थियो। हिमपात भएसँगै हिमाली क्षेत्रका किसान फुरुङ्ग भएका छन्। अहिलेको हिउँले हिउँदे बालीलाई फाइदा पुग्ने किसानले बताएका छन्। हिमपातले चिसो भने बढाएको छ। मौसमविद रोजन लामिछानेका अनुसार नेपालमा पश्चिमी वायुसँगै भारतको उत्तर प्रदेश आसपासमा बनेको न्यून चापीय प्रणाली र बंगालको खाडीमा बनेको आँधीको प्रभाव परेको छ। यही प्रणालीका कारण हिजो देशभरको मौसम बदली भएको थियो। मौसमको बदली भएसँगै अधिकतम तापक्रम घट्न थालेको छ। हिजो काठमाडौँको अधिकतम तापक्रम झण्डै 4 डिग्री सेल्सियस घटेको थियो। अस्ति 20 देखि 21 डिग्री सेल्सियस रहेको काठमाडौँको अधिकतम तापक्रम हिजो 17.6 डिग्री सेल्सियसमा झरेको थियो। आज कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी क्षेत्रका एक दुई ठाउँमा हल्का वर्षाको सम्भावना पनि रहेको मौसमविद रोजन लामिछानेले बताउनु भएको छ। मंसिर 12 गते बिहान मृत अवस्थामा भेटिएका दिपायल सिलगढी नगरपालिका 5 पुन्ना 30 वर्षीय युवा समीर भट्टको अन्तिम संस्कार हुन सकेको छैन। आफन्तहरूले घटना भएको एक साता बित्दा पनि शव बुझ्न नमानेपछि अन्तिम संस्कार हुन नसकेको हो। मंसिर 11 गते शैलेश्वरी जात्राबाट फर्किएर घरतिर गएका समीरको भोलिपल्ट गाउँ नजिकै सडक छेउमा शव भेटिएको थियो। समीरको हत्या भएको र हत्यारा पत्ता नलाएसम्म शव नबुझ्ने आफन्तहरूको अडान छ। मृतक समीरका काका उमाकान्त भट्टले भने घटनाको बारेमा निष्पक्ष छानबिन हुनुपर्छ भन्ने हाम्रो माग हो, हामीलाई न्याय चाहिएको छ। उहाँले प्रहरीले आफूहरूलाई विश्वास हुने गरी कार्य अगाडि बढाएको जानकारी दिए वा आफूहरूलाई विश्वस्त बनाएर सब बुझ्न तयार रहेको बताउनु भएको छ। सोमबार बिहान डोटीका प्रमुख जिल्ला अधिकारी गोपाल प्रसाद अर्यालले मृतकका आफन्तलाई प्रशासनमा बोलाएर सब बुझ्न आग्रह गर्नुभएको थियो। घटनाबारे अनुसन्धान भइरहेको र प्राप्त तथ्य प्रमाणका आधारमा अनुसन्धान हुने हुँदा विश्वस्त रहन भन्दै प्रमुख जिल्ला अधिकारी अर्यालले सब बुझ्न आग्रह गर्नुभएको थियो। घरबाट बेपत्ता भएको 4 दिनपछि सामुदायिक स्वास्थ्य इकाइ उनापानीका कार्यरत फडेर मृत अवस्थामा फेला परेका छन्। हुम्लाको सर्केगाड गाउँपालिका वडा नम्बर 3 उनापानी गाउँका अन्दाजी 52 वर्षीय फडेराको घरभन्दा आधा घण्टा टाढाको दूरीमा रहेको पुदाले चौरको भिरबाट लडेर मृत्यु भएको हुन सक्ने आफन्तको भनाई रहेको छ। फडेरा गत शुक्रबारदेखि बेपत्ता भएको जनाउँदै आफन्तले खोजी तीव्र पारेका थिए। आफन्तले उनीलाई सोमबार दिउँसो मृत अवस्थामा फेला पारेका हुन्। मृतक फडेराको घाँटीमा गम्भीर चोट लागेको जनाइएको छ। जिल्ला प्रहरी कार्यालयका प्रमुख नायब उपरीक्षक रविन्द्र खनालले भने घटनाको विस्तृत जानकारी अझै आउन सकेको छैन। घटनाको थप विवरण बुझ्न र मुजुल्का गर्नका लागि सर्केगाडा प्रहरी चौकीको टोली घटनास्थलमा पुगेको छ। मुजुल्का पछि आज बाजुरा जिल्लाको सामुदायिक स्वास्थ्य केन्द्र कोल्टीमा शव परीक्षणका लागि लैजाने खनालले बताउनु भएको छ। आगो ताप्ने क्रममा काठले बारेको जस्ता पाताको छानो भएको एक तले घरमा आगलागी हुँदा बाह्र विषयमा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा बाह्र विषय नगरपालिका 8 का 45 वर्षीय लोकबहादुर नेपाली रहेका छन्। जिल्ला प्रहरी कार्यालय सिन्धुलीका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक निरञ्जन भट्टराईले घरभित्र आगो बाली ताप्ने क्रममा आगलागी भई एलपी ग्यास सिलिन्डर पड्किँदा सो घटना भएको जानकारी दिनुभएको छ। आगलागीबाट लोकबहादुरको पुरै शरीर जलेर घटनास्थलमै सोमबार साँझ मृत्यु भएको उहाँले बताउनु भएको छ। लोकबहादुरको परिवारका अन्य सदस्यलाई प्रहरीले तत्काल उद्धार गरेको थियो। आगो पूर्ण रूपमा नियन्त्रणमा आएको छ। क्षतिको अन्य विवरण आउन बाँकी रहेको जनाइएको छ।
इन्डोनेसियामा ज्वालामुखी विस्फोट हुँदा 11 जना पर्वतारोहीको मृत्यु भएको छ। इन्डोनेसियाको सुमात्रा टापुमा रहेको मारापी ज्वालामुखी विस्फोटमा परी कम्तीमा 11 पर्वतारोहीको मृत्यु भएको छ भने केही अझै बेपत्ता भएको बताइएको छ। पहिलो चरणमा 49 जना आरोही फेला परेका थिए। उनीहरूलाई अस्पताल लगिएको छ भने कोही अस्पतालबाट घर फर्किसकेका छन्। दोस्रो चरणमा 14 जनालाई फेला पारेको बताइएको छ। तिनै जना विस्फोटको बीचमा पश्चिम इन्डोनेसियाको पहाडको फेदमा जाँदै थिए। कुल 75 आरोहीहरूको खोजी गर्न अधिकारीहरूले लगभग 100 जनालाई खटाइएको छ। समुद्र सतहबाट 2891 मिटर उचाइमा रहेको मारापी हिमाल ज्वालामुखीको खरानी र चट्याङ वरपरका क्षेत्रमा फैलिएको छ। अधिकारीहरूले मानिसहरूलाई मुख्य खाडलको 3 किलोमिटरको दायराभित्र खतरा क्षेत्रमा जान निषेध गरेका छन्। इजरायली आक्रमणमा परी गाजामा मृत्यु हुनेको संख्या 16,000 नजिक पुगेको हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले जनाएको छ। बीबीसीका अनुसार मन्त्रालयले आइतबार तथ्याङ्क सार्वजनिक गरेदेखि अहिलेसम्म थप 349 जनाको मृत्यु भएको जनाएको छ। मन्त्रालयका अनुसार अक्टोबर 7मा सुरु भएको इजरायल हमास युद्धपछि गाजामा 15,899 जनाको मृत्यु भएको छ। गाजाको स्वास्थ्य मन्त्रालय हमासले सञ्चालन गरिरहेको छ। मारिनेमा 70% महिला र बालबालिका रहेको हमासले जनाएको छ। हस्त, यस्तै ताजा समाचारका लागि भविष्य नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।